हुन्छ, परमेश्वरको लागि महिमा भएको छ नि। सुन्दर बिहानीमा परमेश्वरले तपाईँको बीचमा प्रभुको वचन बोल्नको निम्ति मलाई ल्याउनु भएको छ। अनि म विश्वास गर्छु उहाँको आत्माले मलाई सहायता गर्नुहुनेछ, तपाईँहरूलाई पनि सहायता गर्नुहुनेछ, हाम्रो हृदयमा मलिलोपन दिनुहुनेछ अनि उहाँको वचन हाम्रो हृदयमा गोडिनेछ र समयमा परमेश्वरले हाम्रो हृदयमा रोपेको वचनबाट असल फल फलाउनुहुनेछ। आमेन। जुन कुराले सुन्दरता दिन्छ, जुन कुराले फल दिन्छ, त्यो कुराहरू मात्रै रोपिन्छ। ढुङ्गो रोपिन्छ? रोपिँदैन। तर रुख, बोट, बिरुवा, फुलहरू रोपिन्छ। अनि फुलले सुन्दरता दिन्छ, बोट बिरुवा अनि फलफुलको रुखले चाहिँ फल फलाउँछ अनि त्यसले हामीलाई स्वस्थ राख्छ, हाम्रो जीवनमा आशिष ल्याउँछ। आमेन। त्यस्तै आज परमेश्वरको वचनले हाम्रो हृदयमा आत्मिक फलहरू फलाउँछ अनि त्यो परमेश्वरलाई मिठासपूर्ण कुरा हुनेछ अनि परमेश्वरले हाम्रो जीवनबाट प्रशंसा लिनुहुनेछ। आमेन। जुन फलले, जुन वृक्षले, हामीले रोपेको वृक्षले असल फल दियो भने वर्षौंसम्म त्यसको वरिपरि गएर त्यसलाई गोडगाड गर्न, मलजल गर्न, पानी काट्न, काटकुट छाटछुट गर्न मजा आउँछ, किन भन्नुहोस् त? तर जुन बोट हामी रोप्छौँ, जुन फल हामी रोप्छौँ, त्यसले फल दिएन भने त्यसलाई हेर्नै मन लाग्दैन, फल्दै फल्दैन त। वर्षौँभरि त्यसलाई स्याहार गरेर के फाइदा छ? केही फाइदा? समयको खर्च मात्रै हुन्छ। तर यदि हामीले सच्चा रीतिले विश्वास गरेर रोपेको फलले, वृक्षले असल फल दिन्छ भने त तपाईँ वर्षमा ल कुनै सिजनमा फल फल्छ, तर त्यो सिजन आउनुभन्दा अगाडिदेखि नै यति साह्रो तैनाथी हाम्रो घर परिवारमा हुन्छ। ओहो, यो पालि मानिलिनुहोस् ल, हाम्रो अहिले अमेरिकामा सुन्तला रोप्न सकेका छैनौँ है, अम्बक रोप्न सकेको छैन, मेवा रोप्न सकेको छैन, बजारबाट किनेर ल्याएको खाएको भरमा छ। तर खोर्सानी त बहुत फलाएर खानुहुन्छ, हो कि भन्नुहोस् त? अब यहाँ डल्ले खोर्सानीको महामारी चलेको छ, होडबाजी चलेको छ। सबैको घरको अहिले साँच्ची कतिवटा घरमा त्यहाँ जाने भने सबैले लास्ट इयरदेखि, 2 वर्ष अगाडिदेखिको डल्ले खोर्सानीको बोट लाइट लगाएर राख्नु भएको छ। घरमा कुनै दिन परिवारको सदस्यले एकछिन लाइट बालेर उता हिँड्यो भने लाइट कसले बालेछ, बिल कसले तिर्छ भन्छ, होइन? खोर्सानीलाई बिउ लाइट लगाएको है 6 महिना भइसक्यो, बस्दै छैन। वास्तवमा सानो बोट हुन्छ, 15-20वटा 30वटा खोर्सानीको डल्ला उसले फलाउँछ अनि एक महिनामै खाएर सिद्धिन्छ। त्यस्तो धेरै फल्ने पनि त होइन, तर त्यसको महत्त्व कति छ, हो किन भन्नुहोस् त? त्यसबाट आएको त्यो खोर्सानीले हामीलाई दिने सन्तुष्टि, त्यो स्वादको कारणले गर्दाखेरि 6 महिना पावरफुल लाइट चाहिन्छ उसलाई, घामको जस्तै पावरफुल लाइट चाहिन्छ। अनि प्लान्टहरूले चाहिँ फोटोसिन्थेसिसका कारणले गर्दाखेरि चाहिँ उनीहरूले फुड आफ्नो लागि खानेकुराहरू तयार गर्छ अनि प्लान्ट चाहिँ विकास हुन्छ, बोट बिरुवा विकास हुन्छ है। त्यसको लागि कति लाइट लाउँछ हामी, हो किन भन्नुहोस् त? जहाँ अब मानिलिनुहोस् फलेकोदेखि लिएर 3 महिना पनि खोर्सानी थाम्दैन त्यसको लागि। तर तपाईँ र मेरो जीवन परमेश्वरले अनन्त अनन्तको लागि, कहिले नमर्नको लागि चाहिँ आज हामीलाई त्यो आत्मा दिनुभएको छ। अनि परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन अनुसारको जीवन जिउनको लागि चाहिँ आज हामीलाई परमेश्वरले संसारमा ल्याउनु भएको छ। आमेन। अनि त्यो चाहिँ अनन्तको लागि। हालेलुया। विचार गर्नुहोस् त, 3 महिना खानाको लागि कति महिनादेखि अगाडि तपाईँ तयार हुनुभएको छ? तर अनन्त अनन्तको बाँच्नको लागि चाहिँ तयारी पनि छैन। कति साह्रो आलस्यपन, कति साह्रो अल्छीपन हो, कति साह्रो। हामी भ्रममा त छैनौँ कतै? हामीलाई कसै कतै काहीँ कताबाट धोकामा त पाइराखेको छैन? हामीले धेरै मनन गर्ने समय आएको छ, चिन्तन गर्ने समय आएको छ। प्रभु, मलाई कसैले काहीँबाट धोका त दिइराखेको छैन, मलाई कसैले ढाँटछल त गरिराखेको छैन, मेरो अनन्त जीवन त गुम्ने छैन भन्ने विषयमा अलिकति चासो गरिएन भने मण्डली हामीलाई समस्या आउँछ। त्यस कारणले गर्दा प्लिज म तपाईँलाई भन्न चाहन्छु, निरन्तर प्रार्थना गर्नुहोस्, आफ्नो जीवन परमेश्वरको निम्ति खर्चनुहोस्। म तपाईँलाई एउटा स्त्रीको विषयमा भन्न चाहन्छु है। हन्नाको जीवनमा तपाईँले हेर्नुभयो भने पहिलो सामुएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ है, 1-2 अध्यायतिर त्यहाँ हेर्नुभयो भने यति साह्रो उनको सौताले दुःख, उनले सन्तान नजन्माएको कारणले गर्दाखेरि है, उनको सन्तान नभएको कारणले गर्दाखेरि उनको सौताले यति साह्रो चाहिँ उनलाई पीडा दिन्थिन्। खाने बेलामा उनलाई नरोआएसम्म हुँदैन थियो है, रोएर रोएर पनि उनी खाना नखाने स्थितिसम्म पुग्थिन्। अनि उनले एक दिन यति साह्रो विलाप परमेश्वरमा गर्छिन्, यति साह्रो विलाप परमेश्वरमा गर्छिन्। अनि जब पुजारी एलीले चाहिँ यिनले त मद पो पिइछिन् कि क्या हो भनेर त्यो शङ्का गर्दाखेरि अनि उनले भन्छन्, म साह्रै दुःखमा छु, पीडामा छु, सन्तान नभएको कारणले मलाई दुःख लागेको छ, त्यही भएर म मन मनमा ओठ खोलेर मैले ठुलो स्वरले प्रार्थना गर्ने छैन, तर भित्र हृदयबाट आएको आवाजले मैले परमेश्वरमा बिन्ती गरेको छु भन्दाखेरि एलीले नि त्यतिखेर भन्छन्, ल ठिक छ, तिमीले गरेको प्रार्थनामा परमेश्वरले सुन्नुहुनेछ, तिमीले मागेको कुरा परमेश्वरले दिनुहुनेछ। आमेन। अनि हन्ना फर्केर आफ्नो घर जान्छन्। अनि पछि परमेश्वरले उनको निम्ति असल छोरा दिनुहुन्छ, सामुएल। परमेश्वरलाई मागेको भएको कारणले गर्दाखेरि उनको नाम सामुएल राखेको छ है। आज तपाईँ र म हाम्रो जीवनमा के कसरी चलिराखेका छौँ सबै छानबिन गर्न त हामी सक्दैनौँ, तर तपाईँको व्यक्तिगत जीवनको लागि हेर्ने हो भने चाहिँ हामीले हाम्रो जीवनमा सबैको आफ्नो आफ्नो स्वार्थ छ, तर आफ्नो इच्छा पुरा गर्नको लागि आज हामीले परमेश्वरमा धेरै प्रार्थनाको आवश्यक छ, धेरै प्रार्थना हामीले गर्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आज यी कुराहरूबाट के उत्साह दिन चाहन्छु है। अनि हाम्रो परिवारमा हाम्रो छोराछोरीहरूबाट, हाम्रो अभिभावकबाट धेरै कुरा हामीले सिक्नुपर्छ है। तर प्रत्येक अभिभावकले आफ्नो छोराछोरीप्रति यति धेरै चाहना राखेको हुन्छ, यति धेरै आशा राखेको हुन्छ, ती सबै कुरा सधैँभरि पुरा हुन्छ भन्ने होइन है। कतिजना बाबुआमाले गर्न नखोजेको पनि होइन, गरि नै राखेको हुन्छ, गरि नै राखेको हुन्छ, तर अन्तिममा छोराछोरीले बाबुआमाले चाहेको जस्तो रिजल्ट नदिँदाखेरि बाबुआमाहरू अति धेरै दुखी हुन्छन् है। तर कतिजना बाबुआमाले आफ्नो छोराछोरीलाई धेरै मेहनत गर्छन्, धेरै खर्च गर्छन्, धेरै समय दिन्छन्, अनि उनीहरूको छोराछोरी असल पनि भएका छन्। समय दिनु सँगसँगै जसले आफ्नो छोराछोरीलाई औधी धेरै माया गर्छ उसले आफ्नो छोराछोरीलाई ताडना पनि दिन्छ। म हिजो घरेलु सङ्गतिमा यही कुरा गरिराखेको थिएँ, म मेरो छोरालाई ताडना दिन मन पराउँछु किनभने म उसलाई औधी माया गर्छु, मेरो छोराहरूलाई म धेरै माया गर्छु, त्यही भएर म उनीहरूलाई ताडना दिन्छु। ताडना दिन भनेको चाहिँ उनीहरूलाई मैले पीडा दिएको होइन, तर उनीहरूलाई म सुधार गर्न चाहन्छु, उनीहरूको जीवनमा म आशिष आएको हेर्न चाहन्छु, उनीहरूको जीवनमा म सफलता हेर्न चाहन्छु। आमेन। त्यस्तै तपाईँहरूलाई पनि म यही उत्साह दिन चाहन्छु, ताडना दिनु भनेको चाहिँ घरमा शोषण गर्नु भनेको होइन, घरमा अत्याचार हिंसा दमन गर्नु भनेको होइन, तर हामीले हाम्रो छोराछोरीलाई धेरै माया गरेको कारणले गर्दाखेरि, अति धेरै माया गरेको कारणले गर्दा, उनीहरूको जीवनमा त्यो सफलता हेर्ने इच्छा भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो छोराछोरीलाई ताडना दिन्छौँ है। तर सबै डिसिप्लिन्सहरूले चाहिँ, सबै ताडनाहरूले चाहिँ हाम्रो छोराछोरीलाई असल मार्गमा हिँडाउँछन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन फेरि है। Discipline does no guarantee guidelines, यो ग्यारेन्टी चाहिँ छैन फेरि। त्यस कारणले गर्दा तपाईँ र हामी हाम्रो छोराछोरीलाई कसरी ताडना दिन्छौँ त्यसमा भर पर्छ। यदि कुनै कोही कसैको कमजोरी देख्नुभयो, त्यसको सुधारको निम्ति असल काउन्सिलिङ गर्ने हिसाबले तपाईँले ताडना दिनुभयो भने उसले बुझ्न सक्छ। तर कतिजना अभिभावकहरू चाहिँ यस्ता पनि हुन्छन्, गाउँमा कोदेखि रिस उठेको हुन्छ, व्यक्तिगत जीवनमा के समस्या परेको हुन्छ, अनि आएर छोराछोरीको जीवनमा पोख्ने गर्छन्। त्यो ताडनाले चाहिँ मानिलिनुहोस् तपाईँ हामीले जीवनमा सुख पाउँदैनौँ, उनीहरूले पनि खुसी पाउँदैनन्, ती छोराछोरी पनि सफल हुँदैनन्। तर यदि कोही नानीले गल्ती गर्यो, कमजोरी भयो उसको जीवनमा भने हामीले उसलाई सुधार गर्ने हिसाबले उसलाई काउन्सिलिङ गरेर अनि डिसिप्लिनमा हाल्यो भने चाहिँ उसको जीवनमा सुधार हुन्छ, उसले रियलाइज गर्छ है। त्यस कारणले गर्दाखेरि म यहाँनिर केही कुराहरू बताउन चाहन्छु। एली यति साह्रो इमान्दार, परमेश्वरमा इमान्दार थिए। आज उनी एली परमेश्वरले नियुक्त गर्नुभएका पुजारी थिए। तर पछि गएर उनले जब उनको शाखा सन्तान भयो, छोराछोरी भयो, पहिला पुजारीत्वमा हुँदाखेरि उनले आफ्नो छोराछोरीलाई केयर गरेनन् भन्ने कुरा चाहिँ यहाँ अर्थ बुझिँदैन। पक्कै पनि गरे, किनभने एलीको चरणमा चाहिँ यहाँनिर हन्ना र उनको श्रीमानले आफ्नो छोरा सामुएललाई ल्याएर चाहिँ एलीको त्यो पुजारीत्वमा हुँदाखेरि एलीको नेतृत्वमा एलीले चाहिँ उनलाई शारीरिक, भौतिक अनि जुन त्यो एउटा आत्मिक विकासको लागि चाहिँ एलीको त्यो एउटा प्रार्थना गर्ने ठाउँमा आज चाहिँ बुझाइएको कुराहरू हामी पाउँदछौँ है। अनि यहाँ चाहिँ हामी के बुझ्दछौँ भने चाहिँ एलीले चाहिँ आज आत्मिक रूपमा र धार्मिक हिसाबमा पनि सामुएललाई हुर्काउन सक्छन् भन्ने विश्वास गरेर हन्नाले चाहिँ जब आफ्नो छोरा सबै कुरा खान सक्ने भयो, पोषण अलिक दह्रो तत्त्वहरू खान सक्ने भयो, त्यतिखेर ल्याएर बुझाएको हामी पाउँदछौँ। तर यहाँनिर के बुझियो भने अर्को कुरा चाहिँ एलीले यति धेरै मेहनत गरे, यति धेरै उनले सङ्घर्ष गरेर आफ्नो छोराहरूलाई हुर्काउने बढाउने गरे, अनि अन्तिममा गएर एलीका दुईटा छोराहरू पनि पुजारी नै थिए, एली जस्तै पुजारी नै थिए है। तर एलीले जस्तो गरेर परमेश्वरलाई उनीहरूले रुझाएनन्, तर उनीहरू चाहिँ दुष्ट भए। उनीहरूले परमेश्वरको वास्तै गरेनन्, परमेश्वरको पुजारीत्वमा बसेर, परमेश्वरको वेदीमा बसेर काम गर्नको निम्ति उनीहरूले त्यति धेरै आफ्नो जीवनलाई डिसिप्लिनमा राखेनन्। बुझ्नुहोस् त, त्यति धेरै मेहनत गरेर त्यो पुजारीत्वमा पुजारी हुन्जेलसम्म एलीले आफ्नो छोराछोरीको निम्ति कति गर्व गर्यो होला। तर जब पुजारी भइसके अनि त्यस पछाडि चाहिँ दुईटा छोराहरू भ्रष्ट भए, दुष्ट भएको देख्दाखेरि एली अति धेरै पीडामा परेर अनि उनले आफ्नो छोरालाई भन्छन्, यो परमेश्वरको दृष्टिमा ठिक भएको छैन, म यो प्रति धेरै दुखी छु। उनले आफ्नो दुःख प्रकट गर्छन् है। त्यस कारणले म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, आज तपाईँले धेरै इनपुट गर्नुभएको छ, धेरै इनपुट गर्नुभएको छ, धेरै इनपुट गर्नुभएको छ। तर हाम्रो प्रार्थना चाहिँ यो हुनु पर्यो कि अबको दिनहरूदेखि उता आज ऊ जिम्मेवार व्यक्ति हुँदाखेरि, ऊ सक्षम व्यक्ति हुँदाखेरि, ऊ सफल व्यक्ति भए पछाडि पनि उसले परमेश्वरलाई आफ्नो हृदयमा राखोस्, उसले आफ्नो परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर दिनौँ परमेश्वरलाई प्रशंसा गर्न सकोस् भनेर आज हामीले प्रार्थना गर्नुपर्छ हामी। तर एलीका छोराहरू जस्तो आज तपाईँ र मैले चर्च लान पनि छुटाएका छैनौँ, कुनै सङ्गति लान पनि छुटाएका छैनौँ, कुनै कन्फरेन्स लान पनि छुटाएका छैनौँ। विभिन्न ठाउँमा नानीहरूलाई सुधार्नको लागि, नानीहरूलाई असल बनाउनको लागि हामीले समय खर्चेका छौँ। तर भोलि पर्सि गएर 20, 21, 22 वर्षको अथवा विवाह गरेपछि अथवा हाई स्कुल ग्रेजुएट गरेपछि अथवा कलेज युनिभर्सिटी सिद्ध्याएपछि उनीहरू आफ्नो विचारमा गए भने त्यतिखेर हामी दुखी हुन्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै हाम्रो छोराछोरीलाई सही शिक्षाहरू हामीले सिकाउनुपर्छ हामी। अनि एली चाहिँ सामुएलको लागि एउटा केयर गिभर जस्ता थिए। अनि उनले सामुएललाई आत्मिक रीतिमा अनि धार्मिक सिद्धान्तहरूमा, परमेश्वरको इच्छा र योजनामा दिनौँ उनले हुर्काउनको निम्ति सहायता गरे। पहिलो सामुएल 1:3 पद अनुसार चाहिँ एली पनि पुजारी थिए र दुई छोराहरू पनि पुजारी थिए। र अनि पहिलो सामुएलको 1 को तपाईँ अलि तलसम्म हेर्दै जानुभयो भने एलीको उस नेतृत्वमा ल्याएर हन्ना र उनका श्रीमानले सामुएललाई बुझाएको कुरा पनि हामी पाउँदछौँ है। तपाईँले यहाँनिर ठ्याक्कै 2:11 हेर्नुभयो भने Samuel was left in Shiloh under the care of Eli भनेर हामी यहाँ बुझ्दछौँ। सिलो भन्ने एउटा सहरमा चाहिँ एली बस्थे अनि त्यहाँ चाहिँ उनको सामुएलका आमा र बुवाले चाहिँ सामुएललाई त्यहीँ छोडेर उनीहरू घर फर्केर गएको हामी पाउँदछौँ है।
अनि पछि सामुएल एकदमै परमेश्वरमा इमान्दार भए। एलीले उनको निम्ति धेरै दुःख गरे, कष्ट गरे अनि सामुएललाई असल पुजारी बनाएर उनले हुर्काएको कुरा हामी पाउँछौँ। तर उनका छोराहरू चाहिँ दुष्ट भए अनि अन्त्यमा गएर फलिस्तीहरूले, प्यालेस्टाइनियन्सहरूले चाहिँ युद्धमा दुई छोराहरूलाई मारेको कुरा हामी पाउँदछौँ। तपाईँले पहिलो सामुएल 4:4 हुँदै हेर्दै जानु भने त्यहाँ पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो छोराछोरीको निर्दयी मृत्यु भएको हामी चाहँदैनौँ। अन्तिममा गएर अस्ति पनि मैले तपाईँहरूलाई भनिराखेको थिएँ, आज छोराछोरी मऱ्यो अरे हौ, दुश्मनले मार्यो अरे भनेको सुन्दाखेरि हृदयघात भएर कत्रो वज्रपात आयो होला। अनि त्यतिखेर उनी पनि डङ्गै लडेर घाँटी भाँचेर मरेका छन्। पक्कै पनि हामी त्यो चाहँदैनौँ, पक्कै पनि त्यो हामी चाहँदैनौँ। यदि हामी चाहँदैनौँ, यदि हामी हाम्रो छोराछोरीलाई औधी माया गर्छौँ, यदि हाम्रो छोराछोरीलाई अति धेरै माया गर्छौँ र आज त्यो दिन हाम्रो छोराछोरी भ्रष्ट भएर आज दुष्ट दियाबलसले लगेर व्यभिचारमा, चोरीमा, आज अन्य विभिन्न घिनलाग्दो कुराहरूमा हाम्रा छोराछोरीलाई नष्ट पारेको दिन हामी हेर्न चाहँदैनौँ भने आजकै दिनदेखि, अहिले यही समयदेखि यदि हाम्रो छोराछोरीले बाटो बिराए भने, यदि हाम्रो छोराछोरीले काम बिगारे भने हामी ताडना दिन पनि पछि हट्दैनौँ। आमेन। बुद्धिमान अभिभावकले आफ्ना छोराछोरीलाई ताडना दिन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, ताडना दिनु भनेको घरमा शोषण गर्नु होइन, तर ताडना दिनु, उनीहरूलाई सही सल्लाह दिनु, सुझाव दिनु, प्रतिक्रिया दिनु भनेको चाहिँ उनीहरूलाई हामीले माया गर्नु र उनीहरूको भविष्यमा सफलता हेर्नु। आमेन। यसकारण हामी घमण्ड नगरौँ। मेरो छोरा छोरी यस्तो छ, उस्तो छ, यो गर्छ त्यो गर्छ भनेर हामी घमण्ड नगरौँ। सायद एलीले पनि बहुत घमण्ड गरे होला। गर्व लाग्ने कुरा त हुन्छ जब छोराछोरीहरू असल हुन्छन्, तर सफल भइसकेपछि भोलि गएर उनीहरूले परमेश्वरलाई उचाल्छन् कि उचाल्दैनन्, त्यो सफलता दिनुहुने परमेश्वरलाई सम्झिन्छन् कि सम्झिँदैनन् भनेर हामीले धेरै सोच्नुपर्छ है। तर अन्त्यमा जो स्थिर रहन्छ र अन्तिम स्थितिसम्म परमेश्वरलाई प्रशंसा गर्छ भने त्यो छोराछोरी हाम्रो निम्ति शिर, हाम्रो निम्ति मुकुट सरह हुनेछ। आमेन। गर्व गर्ने पात्र बन्नेछ। अनि परमेश्वरले हामीलाई र हाम्रो भावी सन्तानलाई परमेश्वरको सेवा गर्ने तुल्याउनुहुनेछ। एलीले पनि बहुत गर्व गरे होला। आफू जस्तै पुजारी भएको पाउँदा खुसीको सायद उनको जीवनमा सीमा रहेन होला। दुई दुईवटा छोरा आफू जस्तै पुजारी हुँदाखेरि, ल मानिलिनुहोस्, मलाई मेरो छोराको आफ्नो आफ्नै, अब मेरो सानो छोराले एउटा के भन्छ, ठुलो छोराले एउटा के भन्छ है, यो गर्छु त्यो गर्छु भन्छ। तर भोलि गएर यी छोराहरू म जस्तै दुईटा छोराहरू म जस्तै पास्टर भयो भने मैले गर्व गर्नुपर्छ है। तर पास्टर भएर भ्रष्ट भयो भने चाहिँ अनि परमेश्वरले स्ट्राइक गर्नुहुनेछ, अनि त्यतिखेर म दुखी हुनेछु। तर पास्टर भएर, प्रभुको सेवक भएर निरन्तर उनीहरूले आफ्नो जीवनमा परमेश्वरलाई उचाले भने चाहिँ मैले गर्व गर्नुपर्छ। वृद्ध अवस्थामा आरामले त्यो मृत्युको शय्यामा अन्तिम घडीमा प्राण त्याग्नुभन्दा अगाडि परमेश्वरलाई, पिता परमेश्वर धन्यवाद, मलाई तपाईँले जीवनभरि सहायता गर्नुभयो अनि मेरो छोरालाई मेरो मृत्यु हुनुभन्दा अगाडि पनि तपाईँको वेदीमा इमान्दार भएको मैले देख्न पाएँ, तपाईँको आशिष, तपाईँको अनुग्रहको लागि धन्यवाद भनेर मैले प्राण त्याग्न सही हुन्छ। आमेन। आज यही प्रार्थना गरौँ, हाम्रो छोराछोरीले अभिभावकलाई आदर गर्ने, माया गर्ने, मण्डलीमा इमान्दार जीवन जिउने, गाउँ समाज, आफ्नो आफन्तमा असल छवि राख्ने हाम्रो छोराछोरी हुनुपर्छ। हालेलुया।
हालेलुया।
अनि तपाईँले उडन्ते पुत्रको विषयमा हेर्न सक्नुहुन्छ। यहाँनिर आफ्नो छोराले जब बाउसँग भएको आफूले पाउनुपर्ने हिस्सा मागेर गए पछाडि पनि आफ्नो अभिभावक भनेको कस्ता हुन्छन् भन्ने विषयमा आफ्नो छोराछोरीले पनि बुझ्नुपर्छ है। आज उडन्ते पुत्र जब उनले चाहिँ यहाँनिर आफ्नो हिस्सा लिएर गएर विदेशमा गएर सबै उडाएर आए पछाडि पनि बाउले अति धेरै माया गरेर चाहिँ उनलाई औँठीहरू पहिराइदिएको अनि उसलाई असल वस्त्रहरू दिएको अनि आफ्नो घरमा बोसिलो एकदमै बलियो पाठाहरू काटेर पार्टी दिएको कुराहरू हामी पाउँछौँ। लुका तपाईँले 15 अध्यायको 11 देखि 31 सम्म त्यहाँ हेर्दै जानुभयो भने उडन्ते पुत्रको विषयमा तपाईँले कथा पढ्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, कुनै पनि छोराछोरीले गल्ती गरे, त्रुटि गरे र तपाईँदेखि टाढा भएका छन् अथवा कतै गएका छन्, तपाईँदेखि एकदमै निर्दयी भएका छन् भने उनीहरूप्रति आफ्नो माया कहिले पनि नमार्नुहोस्। निरन्तर जसरी एउटा उडन्ते पुत्रको छोरा आज टाढा जाँदाखेरि अभिभावकले उनलाई दिनौँ कहिले फर्केर आउँछ होला, के गर्दै होला, कसो गर्दै होला भनेर दिनौँ गएको बाटोतिर हेरिरहे, त्यसरी नै तपाईँले आफ्नो मायाको कारणले आफ्नो छोराछोरीप्रति आशा राखिरहनुहोस्। एक दिन तपाईँको छोराछोरी फर्केर आउनुहुनेछ अनि तपाईँले उनीहरूलाई ख्रिस्टको प्रेमले अँगाल्नुहोस् अनि त्यहाँदेखि तपाईँको जीवन, उसको जीवन परमेश्वरले ब्यालेन्स गर्नुहुनेछ अनि आशिषित परिवार हुनेछ। आमेन। तर गल्ती गर्यो भनेर सधैँभरि माया मार्नु त्याग्नुपर्छ भन्ने होइन, हामी अभिभावकले बुझ्नुपर्छ। तर समयमा ताडना नदिएको कारणले कति कमी कमजोरीहरू हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले ताडना दिन पनि पछि पर्नु हुँदैन। हितोपदेश 12 को म 23 को 13 र 14 खण्ड पढ्छु है, अनि त्यस पछाडि म लगभग अन्तिम गरिहाल्छु, किनभने हामीसँग समयलाई पनि केयर गर्नुपर्ने हुन्छ है। हितोपदेश 23 को 12, तेरो हृदय अर्तीतिर लगा र तेरो कान ज्ञानको वचनतिर लगा, बालकलाई ताडना दिन नरोक, तैँले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। आज छोराछोरीले गल्ती गरे भनेर यस्तै हो, केटाकेटी हो, यस्तै गर्छन्, के गर्नु भनेर छोड्नुभयो भने मानिलिनुहोस् तपाईँले त्यो नानीलाई माया गर्नुहुन्न। तर जुन अभिभावकले गल्ती गरेको बेलामा ताडना दिन्छ, बेत लगाएर त्यसलाई सही बाटोमा ल्याउँछ भने चाहिँ त्यो अभिभावकले त्यो नानीको असल भविष्य हेर्ने इच्छा गरेको कारणले गर्दा उसले उसलाई माया गरेको बुझिन्छ। आमेन। दुई चार हान्दाखेरि मरिजाँदैन, तर हान्ने पनि तरिका चाहिन्छ। फेरि हान्नुपर्छ भनेर रिस उठेको बेलामा जे पायो त्यसले झट्टी हान्ने, जताभावी त्यता हान्ने हुँदैन। संवेदनशील अङ्गहरू हुन्छन्, त्यस्तो कुराहरूको हामीले वास्ता गर्नुपर्छ। हान्नु भनेको चाहिँ फेरि बेतै हान्नुपर्छ, लौरोले हान्नुपर्छ, दाउराले हान्नुपर्छ भनेको चाहिँ होइन नि। फेरि बोली वचन र सुधारको कुराहरूले पनि उनीहरूको जीवनमा हान्नुपर्छ भनेको है। त्यस कारणले गर्दाखेरि पास्टरले हान्न सिकाउनु भएको छ चर्च भनेर म घरमा गएर मारी पिट्नु होला र अनि मलाई यहाँ समस्या आउँछ फेरि। मैले यसो भन्न खोजेको चाहिँ होइन, अर्ती उपदेशको कुराहरूले पनि उनीहरूलाई सल्लाह सुझाव दिनु भनेको है। त्यस कारणले गर्दाखेरि आज हामी अभिभावकले धेरै संवेदनशील भएर, होसियारी भएर यस्तो कुराहरू गर्नुपर्छ है। 29 को 17 पढ्छु, अनि त्यस पछाडि म अन्तिम गर्नेछु ल। हालेलुया। तपाईँलाई अल्छी लागेको छैन नि है? अल्छी लाग्यो भने चाहिँ बल्छी खेल्न जानुहोस्। हितोपदेश लगभग अन्तिम है, यो अन्तिम तपाईँहरूको बिचमा यसलाई म अन्तिम राख्नेछु। 29 को 17 पदलाई, आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। आमेन। हालेलुया। आफ्नो छोरालाई ताडना दे अनि त्यसले तँलाई शान्ति ल्याउनेछ। परमेश्वरको वचन बुझेर बुझ्नै नसक्ने छ कि अब यहाँ त हामी त कुट्यो भने मन दुखाउँछ, रिसाउँछ, मलाई पछि हेर्दैन होला, बुढो भएपछि मलाई त्यसै गर्छ होला भन्ने पो डर हुन्छ। होइन, त्यस्तो परमेश्वरको वचनले यस्तो भन्दो रहेछ यहाँ है। अब त्यो जे भन्छ परमेश्वरको वचनले त्यो चाहिँ हामीले पालन गर्नुपर्छ। मान्छेले जेसुकै भनोस्, पालोस् कि नपालोस्, तर परमेश्वरको वचनले हामीलाई जे भन्छ त्यसमा हामी ढुक्क भएर बस्यो भने हाम्रो प्राण सजिलैसँग जाने रहेछ। आमेन।
आमेन।
के भन्दो रहेछ फेरि हेरौँ है। आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, शान्ति दिन्छ है। त्यसले तेरो प्राणलाई अति आनन्द ल्याउनेछ। अब यहाँ रिसाउँछ होला, मन दुखाउँछ होला, घर छोड्छ होला भन्ने टेन्सनै छैन। तर परमेश्वरको वचनले भन्छ त्यसले तँलाई शान्ति दिनेछ। हालेलुया।
हालेलुया।
घर छोड्नेको कुरै छैन, तपाईँलाई पनि त्यसै गर्छ भन्ने कुरै छैन। तर परमेश्वरको वचनले भन्छ त्यसले तँलाई शान्ति दिनेछ। हालेलुया।
हालेलुया।
भनेपछि म चाहिँ पछि हट्दिनँ। मलाई परमेश्वरको वचनले जे सिकाउँछ म त्यो गर्ने, चाहे जतिसुकै ठुलो होस्, मभन्दा ठुलो भए पनि, मभन्दा मेरोभन्दा नै पाखुरा ठुलो भयो भने पनि म डराउनेवाला छैन। परमेश्वरको वचनले भनेअनुसार र उसले बाटो बिरायो भने उफ्री उफ्री उसलाई ताडना दिन म पछि हट्दै हट्दिनँ। ग्यारेन्टी दिन्छु मैले भोलिको दिनमा। त्यस कारणले गर्दा प्लिज आफ्नो छोराछोरीलाई ताडना दिनुहोस्। परमेश्वरले तपाईँहरूलाई ज्ञान बुद्धि दिनुहुनेछ, समझशक्ति दिनुहुनेछ। एकदमै होसियारी भएर, गम्भीर भएर नानीहरूको निम्ति धेरै उनीहरूको भविष्यको विषयमा उनीहरूको चाहना इच्छा बुझेर, उनीहरूको कमी कमजोरी बुझेर मात्रै ताडना दिनुहोला, होसियारी साथ, मूर्ख भएर होइन। तर जो अभिभावक इमान्दार असल छन्, ज्ञानी छन्, उनले आफ्नो छोराछोरीलाई औधी माया गर्छन् र उनीहरूले उनीहरूको छोराछोरीलाई ताडना दिन्छन् र छोराछोरी सुन्दर भविष्य जिउँछन्, सफल मानिस बन्छन्। र अनि तपाईँले सानोमा हुँदाखेरि असल बाटोमा हिँड्न सिकाउनु भएको कारणले गर्दाखेरि धन्यवादको पात्र उनीहरू भएर, बुवा मम्मी तपाईँले मलाई धेरै माया गर्नुभएर धेरै कुरामा मलाई गाइड गर्नुभयो, thank you so much भन्दाखेरि तपाईँको जीवनमा शान्ति आउनेछ। आमेन।
आमेन।
अनि म परमेश्वरलाई भन्नेछु, तपाईँहरू परमेश्वरलाई भन्नुहुनेछ, परमेश्वर पिता धन्यवाद। हालेलुया।
हालेलुया।
जसले खुला हृदयले आफ्नो हात उचालेर स्वर्गतिर फर्केर परमेश्वरलाई प्रशंसा दिन्छ, धन्यवाद दिन्छ, उसको जीवनमा शान्ति हुन्छ। आमेन। त्यो शान्ति आजकै दिन यसै समयदेखि तपाईँहरूको जीवनमा, मेरो जीवनमा, विश्वव्यापी मण्डली जसले युट्युब हेरिरहनु भएको छ उहाँहरूको घर परिवारमा पनि आउनेछ। हुन्छ, यो समय यति राख्न चाहन्छु। प्रभुले तपाईँहरू सम्पूर्णलाई आशिष गर्नुभएको होस्।